हेलो साथीहरू, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ यस्तो चिटिच्याट्ट परेर घाम छ है, यस्तो नगरिकन त डरिहाल्छ। म चाहिँ न्यु रोडतिर डुल्न जानु लागेको, सो हेर्दै गर्नुहोला। म चाहिँ यहाँ पठाउको वेटिङमा छु। अब काठमाडौँतिर चाहिँ पठाउ इनड्राइभ एकदम फेमस छ, तर पनि स्क्यामबाट चाहिँ बच्नुपर्छ है साथीहरू। स्क्याम चाहिँ धेरै हुन्छ नि त, के अरे अफलाइन राइडरहरू यस्तो स्क्यामहरू धेरै परिरहेको हुन्छ। सो एकदम पठाउ इनड्राइभको एप चाहिँ एकदम प्ले स्टोरमा गएर डाउनलोड गरेर एकदम आफ्नो यात्रा चाहिँ सुरक्षित गर्नु होला। यस्तो घाम छ साथीहरू। म चाहिँ बाबुलाई छोडेर जानु लाग्छ, त्यही भएर एकदम सकेसम्म छिटो आउने प्रयासमा चाहिँ छु है। अब हेरौँ कतिको टाइम लाग्छ। अलिअलि सामानहरू किन्न छ, मदर्स डे स्पेसल सामान चाहिँ मलाई किन्न छ।
कहिले हो मदर्स डे? साउन्ड नगरेर केही फरक पर्दैन।
मदर्स डे चाहिँ यही आउने 14 गते हो, सन्डे। सो अनि मैले चाहिँ अब यसो मम्मीलाई यसो के हुन्छ, जुत्ता चप्पल के हुन्छ, अब जे भयो नि एउटा कुरो त हो नि होइन, एउटा के अरे दिने एउटा यसो के भन्छ बाचा बन्धन जस्तो के। सो त्यसको लागि जानु लाग्यो साथीहरू। खै पठाउ त आएन त। मलाई आज पठाउ बुक गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। अनि एकदम खाली खुट्टा चाहिँ यहाँ आएर मलाई यहाँ सी अफ गर्न
यस
आएको छ क्या भाइ चाहिँ। यहाँ पठाउ चाहिँ आइसक्यो भनेर यहाँ छिटो छिटो हतार गरेर आएको। यस्तो चस्मा लगायो, यहाँ डाम बस्छ कि बाबुहरूको पनि बस्छ,
खै बस्दैन तपाईँको अनुहार सेतो भएर होला।
मेरो किन बस्छ? अनुहार सेतो भएर गिलो भएर होला कि, सेतो होइन गिलो छ कि क्या हो मेरो अनुहार।
लो ब्याट्री, लो ब्याट्री
यस्तो गक्स लगायो, यहाँ त डाम बस्छ कि। उ त्यहाँ काम गर्ने एउटा अङ्कलले चाहिँ मलाई हेरेको हेरे हेरेको हेरे गर्नुभयो, को रहेछ यो फतौरी भनेर हो कि के हो।
कहाँ गयो ब्रो? राम्रो मान्छे देख्यो टाढा टाढै
त्यही भएर मलाई यहाँ
भिडियो बनाउनु
पब्लिक प्लेसमा भिडियो बनाउन लाज लाग्छ साथीहरू। यस्तो हेर्छन् मान्छेहरूले।
कहाँ?
बाटो बन्द रहेछ है। हेलो, आशीर्वाद छ अनि
सन्चै हुन्छ। बल्ल भेटियो नि। धेरै बेर कुर्नु पऱ्यो भनेर टेन्सन भएको थियो।
सेम सेम भएको छ त।
हामी त फेरि यसलाई यस्तो गर्छु नि, डबल बनाएर गर्छु न।
भए यसरी आएको त्यो हावाले फ्याट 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 पारेर यता पुऱ्याउँछ अनि फेरि
यहाँ के यो फर्स्टमा होइन एउटा गाँठो पार्ने, अनि त्यसपछि यस्तो गरेर अनि लाउने कि, अनि त्यसपछि झर्दैन। यस्तो हुन्छ कि अनि नट
ए यहाँबाट झर्ने होइन कि, यहाँबाट फ्याट फ्याट पारिदिएको अरे हावाले हो।
त्यही त यहाँ ऊ हुन्छ कि ठ्याक्कै अटिन्छ कि।
लाउन पनि जान्नु पऱ्यो नि तरिका। कहाँ जाने हामी?
के हेर्ने हो भन्छ न।
बत्ती गए जस्तो है हो,
अन्धकारमा भिडियो बनाएछ हजुर।
फ्ल्यास लाइट बालिदिएको के गर्नु त, अब हेर्नै पर्यो। अनि बत्ती गएछ त।
हेर्नु न कस्तो हेर्ने, कस्तो त्यो मम्मीलाई कस्तो लग्नु
मम्मीहरूलाई सुहाउनेवाला। अब हेर्नु साथीहरू, यहाँ बत्ती गएर रहेछ। अब फ्ल्यास लाइट पनि बल्ने भयो।
बल्न चाहिँ बल्छ तर कस्तो बल्छ भन्ने कुरा।
अलि राम्ररी
यस्तो हेर्छ त, यस्तो खालको हुन्छ ठुलो कम्फर्टेबल हो यो, एकदम कम्फर्टेबल हुन्छ।
हेर्दा त कम्फर्टेबल टाइपको छ है।
लाउँदाखेरि पनि क्या हिलवाला लाउने भए अलिकति यो हिलवाला छ, त्यो चाहिँ फ्ल्याटमा भयो।
अलिकति हल्का हिलमा हेरौँ न, सिम्पल नदुखाउने।
कलर चाहिँ यो रहेछ, यसले दुख्ने यो पनि यस्तै यस्तै खालको यस्तो नरम हुन्छ यो।
ऊ त्यो उयो यो के अरे होइन, ब्राउन त खालि राम्रो देख्दैन होला है, मरुन के मम्मीको फेभरेट कलर रे यो, तर मलाई मन नै पर्ने यो।
साइज कति लाग्छ? यो यो मरुन हो कि
यसमा बरु के ब्ल्याक है।
यो नै राम्रो हुन्छ कलर त, यो कि ब्राउन ब्ल्याक सुट गर्ने कलर
म त यो चस्मा लगाएर केही देख्दैन, भिडियो नि कस्तो आएछ भनेर।
घर गएपछि
हामी चाहिँ यहाँ डुल्दै डुल्दै बसन्तपुर दरबार स्क्वायर। पहिला पहिला यता कति आइन्थ्यो, कति फोटो भिडियो खिचिन्थ्यो, अहिले त
शताब्दी भइसकेको छ। मलाई त फेरि किन मलाई यस्तो भएको थियो कि त्यहाँनिर भाइब्रेसनमा मात्रै लाग्छु नि त, किन्छ मान्छेको बजारमा भएको हेर्छु है।
मलाई नि अनलाइनमा त्यस्तो महँगो हाल्नै मन लाग्दैन।
अनि मलाई पहिले लागेको थियो कि मलाई त्यो क्वालिटी राम्रो आउँदैन भनेर।
बरु
मैले पसलमा गएर किन्दा मलाई माया लाग्दैन होइन, किनभने आफूले आँखाले त देख्छ नि त, अनि राम्रो पनि लाग्छ भनेर बसिरहेको थिएँ। न मलमा गएर त हामी कति 50 चोटि हेरेर त मन पर्दैन हामीलाई।
कहिले बन्ने यिनीहरू? कि नयाँ बनेको हो यिनीहरू?
यो त भन्छ
नयाँ बनाउनु लागेको हो कि त्यो भूकम्पले ऊ भएको हो?
यो चाहिँ बन्न लाग्यो। होइन पुरानो तर
भए मेरो छोरालाई एउटा ऊ किन्न चाह्यो, झन्डा, सानो झन्डा, झन्डा कि झन्डा भनेर यत्तिकै के खेलाउनलाई के त्यो सानो हुन्छ नि,
यहाँ छ कि यस्तो यस्तो गर्नेवाला सानो पुन्टे
मनपर्छ उसलाई। चाहिँदैन बाबु, thank you. कतिमा रहेछ अन्त महाकाल होइन, महाकाल पहिला पहिला कति आइन्थ्यो। ए काल भैरव महाकाल त उता पो हो त है, मेन हाइवेमा। लोकेसन नि बिर्सिन लाग्यो।
हावा छिर्ने गरेर। हाम्रो त हावा बन्द छ, टाउकोदेखि सब छोपेछ।
मैले नि आज माथि सेन्डो लाउँछु भनेर फेरि यसो सम्झेँ घामले डर्छ भनेर। अनि
मैले नि त्यही सोध्छु
अब यता साइड भएको हामी जहिले यस्तो बेला पर्छौँ है, हामी हिँड्ने बेला चाहिँ जहिले चाडपर्व पर्ने रहेछ। आज नि के को जात्रा रहेछ।
भएन। हामी चाहिँ फेरि आउनेछौँ।
एकदम यस्तो मेहनत गरेर यहाँ यस्तो ठाडो भर्याङ चढेर साडी हेर्न आएको।
चढेको काम भएन।
ए लौ न मल्केला जस्तो भयो। कस्तो ठाडो भर्याङ हो र यो?
यो त एकदम
को हो आर्किटेक्चर इन्जिनियर?
यो इन्जिनियरले बनाएको होइन।
यो भत्कायो।
सिधै रत्न पार्क निक्ल्यौँ नि हामी, हुन्न?
हुन्छ, मान्छेको भिड भएर के अरे भिडियो पनि गर्न मन नलाग्ने क्या, यस्तो खाली ठाउँ भए पो।
बिहे लागेछ नि त, मजा आउँथ्यो है।
यता भिडियो त्यता आयो नि मान्छे ठोकिने, उता त्यता आयो नि मान्छे ठोकिने, अनि अल्छी लागेर बनाउने मन नलाग्ने। बालेनको सिटी भनेर यस्तो सफा त्यो के अरे न्युजहरूमा आउँछ नि फोटो, त्यस्तै खिच्न पाएको हेर न यहाँ। हामीले खिच्दा त यस्तो आउँछ,
Balun city, this is a Balun city, but it's very
हामीले खिच्दा त जहिले यस्तै आउँछ होइन।
हामीले अस्ति ब्लाउज लिएको ठाउँमा
के भूकम्प आए जस्तो हल्लिने रहेछ है यो पुल, के आकाशे पुल। पहिला कति हिँड्यो यो बाटो यार कलेज पढ्दाखेरि,
तिमीलाई त नबस्दै ठिक हुने रहेछ है।
कति ठुलो भइसकेछ यो बजार नि। अहिले चाहिँ हामी लगनखेल बजारमा छौँ।
हामी चाहिँ न्युरोड पुगेर एक चक्कर लगाएर अहिले चाहिँ लगनखेल बजार हेर्नुहोस्, भिडभाड।
के के देख्दै हुनुहुन्छ तपाईँहरू भन्दा चाहिँ सरी।
यो मान्छेको होला क्या बिग सेल भन्नेको उयो पुरै पुरै यो टिकटकतिर भाइरल हुने पसलहरू पनि देखिन्छ नि यतातिर। पहिला सानो थियो बजार, पहिला पहिला त आइन्थ्यो थुप्रो, आजकल त नआएको जुग भयो। यही बाटो हिँडिन्छ र पनि आइन्न त। हजुर,
टेलिको छ, टेलिकोसाको चाहिँ ठिकै ठिकै हुन्छ, तर अलिक फुर्रो उठ्छ।
के हो र टेलिको हानेको रातो रातोहरू कति राम्रो लाग्छ। हामी चाहिँ अहिले पाटन दरबार स्क्वायर।
म त यो दिदीसँग
कस्तो राम्रो देखेको क्या।
यस्तो भ्याङले देखेको। अनि मलाई चाहिँ
खिच्दैनौ फोटो?
कस्तो भ्याङले अफिसबाट भ्याङल्याङ भ्याङल्याङ परेर आएको
अफिसबाट भागेर आएको, त्यही भएर म भ्याङले भएको भने।
अफिसबाट भागेर आएको अफिस
हावाले आज के प्रोग्राम रहेछ है यहाँ? पूजा रहेछ माथि। आज हामी जहाँ गए त्यहाँ एकदम प्याक।
है। आज हामी जहाँ गए नि
तर ऊ होला त्यही केही जात्रा साथहरू केही भएर होला।
यस
कहाँ खिच्ने त अर्को? मलाई त के लाग्छ भने यो पारिपट्टि अघि हामी जुन ठाउँबाट इन्ट्री गरेको थियौँ नि त्यहाँबाट यता राम्रो आउँछ होला, उहाँबाट यता के।
त्यहाँबाट एकचोटि खिच्नु न। यो भाइले कसरी स्केच गरेको छ नि,
हाम्रो नि स्केच बनाइदियो हुन्थ्यो नि भाइ।
भाइले गर्नु पर्दैन, मैले भन्दा बत्तर बनाइरहने भाइले सोच्नु न, इमेजिन गरेर।
अरू तिमी नि बनाउँछौ नि यस्तो यता यता आएर एकान्त।
मैले त झन् कहाँबाट एउटा बाबुको चाहिँ बनाइहालेँ, मेमोरी हुन्छ नि त।
मेरो नि बनाइदेऊ,
हुन्छ यस्तो छ अनुहार नखिचेछु
म मेरो मात्रै खिच्छु नि। राम्रो छ।
हजुरकोमा राम्रै आउँदो रहेछु म।
यतिको अनुहार बनाउन मान्छेले के के गर्छन् होइन साथीहरू। ल साथीहरू, हामी चाहिँ एकदम डुल्दा डुल्दा एकदम लखतरान भएर थाकेर चाहिँ हामी यहाँ खाजा खानको लागि चाहिँ आएको छु।
अब भोजनतिर लागेको छौँ।
खाजा पनि हामी आज टिपिकल नेवारी खाजा खान्छौँ होइन, योमरी खान्छौँ है।
हो,
योमरी कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। मलाई चाहिँ एकदम मनपर्छ। हाम्रो पहिला कलेजमा के अरे नेवारी साथीहरू के भक्तपुरको साथीहरू हुनुहुन्थ्यो।
यमरी। अनि कति यमरी है,
उरुसा, स्पेसली उरुसा है, मैले धेरै सम्झेछु, मेरो भिडियो त हेर्दैन होला त्यही नि। उसले चाहिँ योमरी पूर्णिमा हुन्छ नि त, अब त्यही दिन नभए नि भोलिपल्ट जहिले कलेजमा त्यो योमरी ल्याउँथ्यो अनि त्यहाँनिर खान्थ्यो कि यस्तो मिठो लाग्थ्यो,
यम है, सो यम्मी।
मनपर्छ मलाई त। अनि मैले एकचोटि उसमा पोखरामा गएर एकचोटि खाएको छु, किनभने अब यहाँ त अब
टिपिकल नि त्यहाँ त्यस्तो हुँदैन है फेरि
फेरि यस्तो कि अब यहाँ चाहिँ एकदम योमरी भनेपछि अब यो काठमाडौँ, भक्तपुर, ललितपुर त नेवारी बस्ती नै भयो नि, कम्युनिटी भयो।
कम्युनिटी।
अनि योमरी खान मन लाग्यो भने जहाँ नि पाउँछ, जस्तो पनि पाउँछ होइन, जस्तो मन लाग्यो त्यति, जति बेला भने त्यति बेला पाउँछ। उता चाहिँ खोज्नुपर्छ क्या हामीले, हुन्छ नि त।
सबै ठाउँमा पाउँदैन नि त, त्यो फेमिलियर भएन क्या त्यहाँ।
अब जस्तै हुन्छ लेखेर हुन्छ नि त, अब नेवारी खाजा पाइन्छ यस्तो लेखेको ठाउँमै पुग्नुपर्छ क्या।
ओके,
अनि त्यस्तो ठाउँहरू छ, एउटा दुइटा छ, त्यहाँ चाहिँ एकचोटि मैले खाएको छु कि मिठो लाग्छ। सो हामी चाहिँ अब के अरे योमरी खान्छौँ। अनि आज मैले कोकलाई कट गरेर साइड गरेर सोडा खान जाँदैछु।
साइडमा फ्याँकेर
सोडा मैले खाएको छैन जस्तो लाग्छ क्या,
खाइसक्यो होला मेबी।
होइन खोइ पहिला खाएर नि बिर्स्यो कि के हो, तर जस खाएको छैन कि जस्तो, अरूले खाएको चाहिँ देखेको छु, आफूले चाहिँ खाएको छैन कि जस्तो फिल भइरहेछ, खाएकै छैन होला।
Let's see, मिठो लाग्छ कि लाग्दैन, ट्राई।
हामी चाहिँ न्यु रोड गएर डुलेर फेरि न्यु रोडमा आज यस्तो भिड, के को जात्रा पनि रहेछ, एकदम मान्छेको भिडभाड प्याक, अनि के जात्रा पनि रहेछ, प्लस आज लोकतन्त्र दिवस पनि हो होइन।
त्यसपछि फेरि पाटन आएर प्याक थियो है एकदमै, तर रस पनि
अनि एकदम जाम भिडभाड थियो। अनि हामी चाहिँ दिक्क लागेर अनि फेरि फर्केर लगनखेल एरियामा आएको के, लगनखेलमा आएँ।
लगनखेल इन्जोय गर्दैछौँ हामी।
अनि लगनखेलबाट डुल्दै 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 यहाँ पाटन दरबार स्क्वायरमा आएर अब खाजा खाँदैछौँ। त्यसपछि हेरौँ कता हुन्छ, ढिला नै हुन्छ बिचरा, उहाँ जानुपर्ने मान्छेलाई मैले रोकेर राखेको छु।
धेरै मिठो छ फेरि खाने भए चाहिँ।
हो ए हुन्छ हुन्छ दिदी।
हो,
ल यो चाहिँ यमरी नेवारी स्पेसल डिस। तिम्रो चाहिँ खुवाको मात्र होइन, उसले चाहिँ खुवाको नेवारी, मैले चाहिँ खुवा र चाकु दुइटै अर्डर गरेको छु। अनि यो चाहिँ हो सोडा, मैले खाएको छैन यार, फर्स्ट टाइम हो मैले, किनभने खाएको भए देखेर पनि थाहा हुँदैन। चेस गर्नलाई म उठाइरहेको छु, यस्तो छ मान्छे। अनि बिरेनुन कागती
बिरेनुन कागती त्यही हो है। We don't like this type of things.
होइन, मिठै छ, ऊ हुँदै रहेछ। हामीले सर्बत बनाएर खान्छौँ नि,
पहिला खाँदाखेरि मिठो लाग्थ्यो नि, पछि पछि मिठो भएर जाने हो कि। अब अहिले
कागती निचोरेर बिरेनुन हालेर सर्बत बनाए टाइपको रहेछ, ठिकै छ।
ठिकै छ, अहिले अलिअलि अब
कुन हो यो? काटेर खाने होला नि, सिङ्गे त तातो छ, तातो तातो छ सिङ्गे त।
यहाँ त काटिसकेँ मैले, चम्चा कि राम्रो हो।
म त जिब्रो पाला पुलुक गरेर भात खानै सकेँ, यसो देखाइदिउँ भनेको कि है।
How it look like.
यो भित्र चाहिँ खुवा हुन्छ क्या, झरेको रहेको खुवा त यस्तो देखाउनु तातो होइन,
कस्तो र के भयो भने फ्रेस पनि भयो, केही पनि उ छैन यसमा।
मलाई त मनपर्छ। मलाई यसो बनाउन सिक्न मन लाग्छ, मनपर्छ।
हजुरलाई त अलमोस्ट आउँछ त सबै।
आउँदैन मलाई मोमो आउँदैन, किनभने मोमो मैले खाँदिनँ,
नआएपछि सिक्नु पनि इच्छा छैन।
इन्ट्रेस्टै लाग्दैन।
अनि चाउमिन बनाएर हुन्छ। अनि अर्को के बनाएको छैन होला हामीले घरमा खाने भनेको लाफिङ बनाएको छैन कहिले हो? लाफिङ अस्ति कसले बनाएको रे?
म र भेना भएर बनाएको हो नि, पहिला हो, 2 वर्ष अगाडिको भिडियो होला सायद त्यो, मेमोरीमा आएको थियो कि, अनि मैले सेयर गरिदिएको।
हेर्दाखेरि कस्तो यम्मी क्या,
ठ्याक्कै पसलको जस्तो त भएको थिएन, तर जस मिठो भएको थियो।
घरको झट्टै हुन्छ झन् टेस्ट।
बन्द गरिदिनु त्यो।
चाहिँ के गर्ने अरे, खान सक्दैन।
तिम्रो त मोमो हुन्छ।
म चाहिँ खाइसकेँ।
पहिला यो खाइ हेरौँ होइन।
अब यो चाहिँ यसको चाहिँ रेट राम्रो छ, त्यसको चाहिँ भन्छ न कसै
चाख्दैनौ तिमी? थोरै चाख न। दिन्न दिन्न म त।
खान्छु
आऊ भुइँमा झऱ्यो। चाकु त झऱ्यो।
आमा, यत्रो टुक्का खान्छु त म। अनि
यसमा चाहिँ भित्र चाकु हुन्छ कि यस्तै।
यसरी पग्लिन्छ हेर्नु साथीहरू, धेरै हुन्छ क्या, सानो काटेछु
यो खान्छौ? कस्तो काट्ने हो त? चम्चाले लग्यो अनि चम्चाले काट्ने।
यसरी क्या, यसरी।
यसरी काटेर खाने? क्वाम क्वाम खाएको।
हो यार,
तर खुवा ए चाकुभन्दा खुवै मिठो हुन्छ, मिठो त। तर फेरि असलीवाला यो हो नि, आजकलको खुवा हाल्छन् होइन, तर ओरिजिनल चाहिँ यो चाकुवाला हो क्या।
चाकुवाला हो। चाकु चाहिँ अहिले त्यो गर्मीमा खासै खानेकुरा होइन नि त, भनेर चाहिँ चाकु लागेर टाइम खतम गरिदिया।
खुवावाला भन्छु तिमीलाई भनिदिनु,
के नभन्छ न, अनि मोमो खानु पर्ने, मोमो चाहिँ खानु सक्दैन। अनि
मलाई भन्नु त एउटा
चाहिँ हामीले टिपिकल नेवारी फुड इन्जोय गरेको छौँ। तपाईँहरू पनि खान चाहनुहुन्छ भने फेरि हामीले चाहिँ टिपिकल नेवारी फुड इन्जोय गरेको छौँ।
फेरि भन त।
तपाईँहरूलाई पनि खान मन छ भनेदेखि भक्तपुर, ललितपुर, काठमाडौँ जहाँ खाँदा पनि हुन्छ, नेवारी ठाउँमा खानु पऱ्यो है त।
पाटन स्पेसल्ली यमरी यमरी
यमरी स्पेसल्ली अनि खाजा सेट हो नेवारीमा खाने भनेको नन भेजहरूको लागि। भेजहरूको लागि चाहिँ यसै यमरी खाने, छोइला सोडा खाने,
सोडा खाने, छोइला छोइला नि भेज, ए भेज छोइला।
छोइला हुँदैन नि त, मसरुम छोइला, सोयाबिन छोइला, आलुको, साँदीको
ए यो चाहिँ भेज हो क्या, त्यही भएर उसलाई भेजको आइटम धेरै थाहा छ। ल मोमो आयो खाऊ, सेलाउ ए सेलाउ सेलाउ सेलाउँछ भन्न खोजेको।
सेलाउ।
म चाहिँ अझ एउटा यमरी भन्छु साथीहरू, म चाहिँ एकदम मिठो लाग्यो है। अनि त्यही भएर म चाहिँ अर्को एउटा नि मगाउन जाँदैछु। गर्ने हो अब,
भेज भनेर भेजै त ल्याइदियो होला नि,
फुटाएर हेर न।
भेज भनेर फेरि अर्कै खाम्ला भनेर मलाई त यस्तो हुन्छ नि।
भेज मान्छेहरूको के अरे समस्या यही हो कि विश्वास नगर्ने अरूलाई।
त्यो चाहिँ हो। विश्वास सबैलाई गर्नु हुँदैन भनेर यहीँबाट मोमोबाट सिक्नुपर्छ।
हो रहेछ, भेजै रहेछ, भेज होइन भनेर उसले फुटाएर हेरेर। कस्तो छ? मिठो छ
मिठो छ, तर यसमा चाहिँ नुन राखेन।
हो? नुन मगाउ न त। म चाहिँ यहाँ चाकु खाँदैछु यो वाला, अर्को मैले एक्स्ट्रा खुवावाला मगाएको छु। यस्तो हुन्छ कि यो साथीहरू, नजिकबाट देखाएँ, भित्र चाहिँ चाकु भरेको हुन्छ। यो चाहिँ मैले खासमा भित्र के छ भनेर फुटाएर देखाउँछु भन्दाखेरि यस्तो पोखियो है, नभए त अब यसलाई त कराम कराम खाने हो, पोखिँदैन थियो। मैले चाहिँ अब तपाईँहरूलाई थाहा नहुने मान्छेहरूलाई देखाइदिउँ न भनेर फोडेको, सबै निस्क्यो।
यस्तो भयो नेवारी आइटम है।
अनि साथीहरू, हाम्रो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई हाम्रो आजको भिडियो पनि मन पर्यो होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्।